नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदैछ। निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दल र तिनका नेताहरू निर्वाचन आफ्नो पक्षमा पार्नका लागि प्रयासरत छन्। यी दुई तहको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरूबीच चुनावी तालमेल भएको छ। वाम गठबन्धन र अर्को लोकतान्त्रिक गठबन्धन बनेको छ। वाम गठबन्धन जसले चुनावी तालमेल मात्रै नभएर पार्टी एकीकरणसम्म गर्ने घोषणा गरेको छ र त्यही अनुसारको कार्यक्रम अगाडि बढाइरहेको छ। यता लोकतान्त्रिक गठबन्धनले पनि यो चुनाव आफ्नो गठबन्धनको पक्षमा पार्नका लागि विभिन्न ठाउँमा विभिन्न खालको तालमेल गरिरहेको छ र यो तालमेलको प्रभाव कस्तो पर्ला, कसका पक्षमा मत आउला, यो अहिले यसै भन्न सकिन्न। हामी आजको कार्यक्रममा विशेषतः चुनावकै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रमेश कुमार महत, जो नुवाकोट क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभाको नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ, लागिरहेछौँ, गरिरहेछौँ, जिल्लामै केन्द्रित छौँ।
कतिको छ चुनावी दौडधुप? यहाँ काङ्ग्रेसका तर्फबाट नुवाकोट क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभाका लागि टिकट त पाउनुभयो, जित्नेमा कतिको ढुक्क हुनुहुन्छ?
अहिले जसरी हामीले उम्मेदवारी दर्ता गरिसकेपछि जतिवटा कार्यक्रमहरूमा हामी सहभागी भयौँ त्यहाँ उत्साहजनक काङ्ग्रेसप्रति समर्थन छ र हामी कमजोर भएको ठाउँमा चाहिँ हामी पहिलो केन्द्रित गरेर गयौँ, त्यहाँ पनि ठुलो उत्साहजनक सहभागिता छ र हामीलाई विश्वास छ यो सहभागिता निरन्तर रहनेछ, यसले हामीलाई विजयसम्म लैजानेछ।
यो टिकटबाटै कुराकानी सुरु गरौँ। टिकट पाउन पनि निकै हुन्छ नि, ठुलै कसरत गर्नुपर्छ, ठुलै चलखेल हुन्छ त्यहाँ भन्छन्, कतिको गाह्रो भयो यहाँलाई?
चलखेल भन्दा पनि अब यो टिकट पाउने एउटा सर्टेन प्रक्रिया हुन्छ आफ्नो पार्टीको, त्यो भित्र पनि अब एउटा चाहिँ प्रक्रिया पुरा गरेर टिकट पाउने अवस्थासम्म जानको लागि जस्तो हाम्रो नेपाली काङ्ग्रेसको विधान केन्द्रको सर्कुलर अनुसार गाउँ तहबाट पहिलो सिफारिस आउनु पर्यो, त्यसपछि त्यसलाई क्षेत्रले त्यस उप निर्णय गर्नु पर्यो, जिल्ला कार्य समितिले त्यसलाई रायको रूपमा पेस गर्नु पर्यो, अनि केन्द्रीय समितिले चाहिँ निर्णय गर्छ। केन्द्रीय संयन्त्रले जुन टिकट वितरणको लागि एउटा समिति बनेको छ। त्यसमा चाहिँ यो स्वाभाविक हो, राजनीतिमा अब एउटा स्थान पाउनको लागि प्रतिस्पर्धा हुन्छ, तर अब यो पार्टीले गर्ने निर्णय, यसको जुन प्रक्रियाहरू छ त्यो पुरा गरेर आउने विषय हो। त्यो मैले पाए पनि अर्कोले पाए पनि आखिर पार्टीको उम्मेदवारको रूपमा जाने हो।
यहाँ नुवाकोटको राजनीतिमा क्रियाशील हुनुहुन्छ होइन? हुन त नुवाकोटमा नै नेपाली काङ्ग्रेसका केन्द्रीय तहका थुप्रै नेताहरू हुनुहुन्छ। यो टिकटका लागि काठमाडौँ चाहिँ कतिको धाउनु पर्यो या नुवाकोटबाटै सकियो?
होइन, यो त मैले अघि भने नि त, कतिपय प्रक्रियाहरू गाउँ जिल्ला क्षेत्र जिल्ला तहबाट गर्नुपर्छ, अब कतिपय केन्द्रमा हुन्छ। विशेष गरी म चाहिँ अब गाउँ केन्द्रमा भन्दा बढी गाउँमा काम गर्ने मान्छे, म हप्तामा धेरै जसो तिन चारवटा प्रोग्राम एटेन्ड गरेको छु यो विगतमा। वर्षभरि लगभग हरेक हप्ता दुईवटा तिनवटा प्रोग्राममा म त्यहाँ सहभागी भएको थिएँ। त्यसकारण चाहिँ यो केन्द्रमा भन्दा पनि हाम्रो ध्यान चाहिँ गाउँमा हो। यदि गाउँबाट सिफारिस नआइकन केन्द्रबाट टिकट पाउन गाह्रो छ। गाउँ यो अघि भने जस्तै जुन
तर सिफारिस आएर मात्रै पनि भएन होइन, यहाँ पनि ठुलै रसाकसी हुन्छ।
त्यहाँ पनि त्यसमा पार्टीले त्यसको मूल्याङ्कन गर्ला, अब त्यहाँ सबै निकायहरूसँग बुझेर कसलाई उम्मेदवार दिँदाखेरि हामी विजय प्राप्त गर्न सक्छौँ, यी प्रक्रियाको आधारमा भएको छ।
अघि तपाईँले भन्नुभयो जित्नेमा एकदम विश्वस्त छु, सबै उम्मेदवारले भन्ने कुरा आइ नै हो होइन, जो सुकैसँग यति बेला हामीले कुराकानी गरे पनि म जित्छु भनेर सबैले भन्नुहुन्छ। तपाईँसँग आधार चाहिँ के छन् जित्ने?
नुवाकोटमा हामीले जित्ने आधार चाहिँ पहिलो चाहिँ सङ्गठनको आधार हो। नुवाकोटमा जस्तो अब मेरो व्यक्तिगत प्रश्न अब तपाईँले गर्नुहुन्छ भने म नेवी सङ्घमा क्याम्पस इकाइदेखि अब क्षेत्रीय समिति, जिल्ला कार्य समिति, तरुण दल, पार्टीको क्षेत्रीय सचिव, जिल्ला कार्य समितिको सचिव, त्यसपछि पार्टीको सभापतिमा म लडेर थोरै भोटले पराजित भएँ। त्यसपछि महासमितिको सदस्य सबभन्दा बढी भोट ल्याएर दुई अधिवेशनमा म जितेर आएको। त्यसकारण चाहिँ अब जुन किसिमको पृष्ठभूमि छ हाम्रो, यसको चाहिँ पार्टीभित्र नभइकन त्यहाँको विकास निर्माणको लागि हामी जुन मेहनत गरिरहेछौँ।
यहाँले जे भन्नुभयो महासमिति सदस्य होइन, त्यसै गरी नेवी सङ्घको जुन राजनीति गर्नुभयो त्यो त काङ्ग्रेसभित्रको राजनीति भयो, काङ्ग्रेसका मान्छेले मात्रै भोट हालेर जितिएला।
म आउँदैछु। यो चाहिँ अब यो आफ्नो पार्टीभित्र आफ्नो चाहिँ यो अवस्थासम्म आउनको लागि गरेका कार्यहरू भए। त्यसका अलावा नुवाकोटको हरेक विकास निर्माणमा, चाहे त्यो खानेपानीको कुरा गर्नुहोस्, चाहे सडकको कुरा गर्नुहोस्, चाहे विद्युतीकरणको कुरा गर्नुहोस्, चाहे त्यहाँ हुने अन्य सिँचाइका कुराहरू, त्यो विकास निर्माणमा म प्रत्यक्ष रूपमा कुनै न कुनै रूपले सहभागी छु लामो समयदेखि। झन्डै झन्डै 22-23 वर्षदेखि त्यहाँको विकास निर्माणमा गाउँमा पर्ने अप्ठ्यारोहरू त्यो काममा म सहभागी छु। त्यसकारण चाहिँ मलाई लाग्छ अब मलाई जति सजिलो छ मेरो विपक्षीहरूलाई निर्वाचन जित्नलाई गाह्रो छ।
तपाईँ जसरी त्यहाँको विकास निर्माणको काममा लामो समय यता क्रियाशील छु भन्नुभयो होइन, अर्को गठबन्धनबाट जुन वाम गठबन्धनबाट उम्मेदवार बनेका उम्मेदवार पनि त क्रियाशील हुनुहोला
अब यो अरूको कुरा अब त्यति अब सार्वजनिक रूपबाट नगरौँ।
होइन? तपाईँले त उहाँलाई हराउनु भयो भने न जित्नुभयो तपाईँ।
प्रतिस्पर्धामा अब तुलनात्मक हिसाबले त्यो त्यहाँका नुवाकोटका मतदाताहरू, त्यहाँको बासिन्दाहरूले गर्ने छिनोफानो हो यो। जस्तो मेरो जुन पृष्ठभूमि त्यहाँ विकास निर्माणको लागि मेरो सहभागिता छ र उहाँको पनि उहाँको सहभागिता, यो दुईटाले तुलना गर्ने त्यहाँको मतदाताले हो। म आफैले भन्नुभन्दा अगाडि आज तपाईँको टेलिभिजन मार्फत सबैले
होइन, आफूलाई चाहिँ उहाँभन्दा के के कारणले म बलियो छु भन्ने लाग्छ तपाईँलाई तुलना नै गरेर भन्दा?
जस्तो त्यहाँको स्थानीय विकास निर्माणमा मेरो सहभागिता, गाउँमा पर्ने अप्ठ्यारोहरूमा म सधैँ उहाँहरूसँग सधैँ साथ रहेको र उहाँहरूको सबै खालका अप्ठ्यारोहरू फुकाउने काममा म लामो समयदेखि काम गरेको कारणले मलाई विश्वास छ हामी जित्छौँ।
त्यसमा त उहाँ पनि त त्यसै गरी हुनुहोला एउटा आधार।
र उहाँले भन्नु
जस्तो अर्को ठिक छ, अब तपाईँले जे भन्नुभयो विकास निर्माणका काममा छु होइन, जनतासँग म भिजेको छु, अहिलेको चुनाव त यतिले मात्रै पुग्दैन भन्छन् मान्छेहरू, पैसा नै व्यापक खर्च गर्नुपर्छ अरे, कति तयार गर्नुभएको छ पैसा चाहिँ?
यो चाहिँ म पैसाको आधारमा चाहिँ चुनाव जितिन्छ भन्ने कुरामा म विश्वास राख्दिनँ, किनकि
अहिले टेलिभिजनमा दर्शकका अगाडि अलिक ढाँटिरहनु भएको छ कि जस्तो लाग्छ, मनमा एउटा कुरा बाहिर अर्को कुरा हो।
कन्फिडेन्टली भन्न सक्छु, होइन कन्फिडेन्टली भन्छु। त्यो सबै म तपाईँलाई यसलाई क्लियर गरिदिन्छु। तपाईँ नुवाकोटको कुनै पनि गाउँपालिका अथवा टोलमा गएर सोध्नुहोस्, मेरो उम्मेदवारको जो प्रतिस्पर्धा गरिरहेको छ मेरो उम्मेदवारीसँग, उसले चाहिँ बढी पैसा खर्च गर्छ भन्ने कुरा अनुमान गरेर मलाई सुझावहरू दिइरहनु भएको छ। मैले उहाँहरूलाई भनेको छु, जसले पैसा खर्च गर्छ त्यो मान्छेले भोलि तपाईँहरूको सेवा गर्दैन, किनभने त्यो त व्यवसाय हो, आज खर्च गर्नेले त भोलि उठाउँछ। त्यस कारण चाहिँ यो पैसाको राजनीतिमा विश्वास नगर्नुहोस्। हामी घर दैलो गरौँ, प्रत्येक मान्छेहरूलाई बुझौँ, प्रत्येक मतदातालाई बुझौँ कि अहिलेको भोट किन हाल्ने, के को लागि हाल्ने, त्यो अभियानमा हामी छौँ।
तपाईँ नढाँटिकन भनिदिनुहोस् होइन, तपाईँ खर्च त केही गर्नै पर्छ, कति जति खर्च लाग्ला यो पटकमा प्रदेश सभाको चुनावमा लडिरहँदा भनेर सोच्नु भएको छ?
त्यस्तो मैले केही अनुमान गरेको छैन। जस्तो खर्च लाग्छ, डेफिनेटली यातायातमा खर्च होला, खानको लागि खर्च होला, तर अब यो जुन मतै किन्ने खर्चकै आधारमा, पैसाकै आधारमा चुनाव जित्ने त्यो कुरामा चाहिँ म विश्वास गर्दिनँ।
खर्च पक्का लाग्छ नि होइन, कति जति लाग्छ भनेर सोच्नु भएको छ?
अब मैले त्यस्तो अनुमान त केही गरेको छैन। निर्वाचन आयोगले सीमा निर्धारण पनि गरेको छ,
अनि एउटा जनता हुन्छ नि, सामान्य जनतालाई पनि लाग्छ कि मेरो उम्मेदवारले होइन कति जति खर्च गर्ला,
कति खर्च गर्ला त्यस्तो होला 20-22 लाख, अब 10-15 लाख होइन।
अनि त्यो 20-22 लाख कहाँबाट ल्याउनुहुन्छ तपाईँ
त्यो त अब मैले आफ्नो मेरो एउटा पृष्ठभूमि पनि छ, पारिवारिक पृष्ठभूमि, मेरो आफ्नो व्यवसाय पनि छ, मेरो आफ्नो उद्योग धन्दा छ, अब त्यो आधारमा मैले खर्च गर्छु।
भन्नुहोस् न। भनाइको मतलब खर्च जति लाग्छ भन्ने छ त्यो खर्च गर्नका लागि त्यत्रो समस्या छैन।
त्यसमा अब मैले मात्रै खर्च गरिनँ नि त, जस्तो यातायातमा आफैले साथीभाइहरूले लिएर जान्छन्, पार्टीको इकाइहरू छ उहाँहरूले आफैले खर्च गर्नुहुन्छ, ओभरअल खर्चको कुरा गर्दैछु, म आफैले पनि खर्च गर्नु पर्दैन नि त त्यो हिसाबले।
उम्मेदवारको विषयमा सबै जान्ने अधिकार जनतालाई हुन्छ होइन। तपाईँ जो उम्मेदवार यति बेला हामी दर्शकका माझमा छौँ, तपाईँका स्रोतहरू हुन्छ नि के के छन्? हुन त यहाँले थोरै भन्नु, व्यवसायको कुरा गर्नुभयो होइन, राजनीतिभन्दा बाहेकको भनिदिनुहोस् न यति बेला, ताकि जनतालाई प्रश्न होस्।
अब जस्तो म यो अहिले mineral water, Shivpuri drinking water industries मैले 12 वर्षदेखि सञ्चालन गरेको छु। त्यसको अलावा 2 our laundry जुन कपडा धुने व्यवसाय छ त्यो मेरो आफ्नो प्रोपाइटरसिपमा म झन्डै 13 वर्षदेखि गरिरहेको छु। म व्यवसायको साथसाथै पोलिटिक्स पनि गर्छु।
मैले किन सोधिरहेको छु भने यहाँलाई, जस्तो पुरापुर राजनीतिमा मात्रै छु भन्नेहरूप्रति चाहिँ जनतामा केही शङ्का पनि हुन्छ कि, जस्तो कहाँबाट ल्याउला खर्च भनेर, त्यो भएर यहाँसँग मैले यो प्रश्न गरेँ।
अर्को हो, स्वाभाविक हो, ठिक हो, यो स्वाभाविक हो। जस्तो मैले जुन दिन राजनीति प्रवेश गरेँ त्यति बेलादेखि नै मैले इन्डस्ट्रिजहरू खोलेको छु। जस्तो नुवाकोटमा पहिला मैले क्रसर इन्डस्ट्रिज नुवाकोटमा पहिलो खोल्ने मान्छे म, पछि मैले त्यो छोडिदिएँ। मैले विद्यार्थी राजनीति गर्दाखेरि मैले गर्ने खर्च मेरो आम्दानीबाट हुनुपर्छ। तपाईँले यो जस्तो उद्योग विभागमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, झन्डै 51 सालदेखि मेरो विभिन्न उद्योग व्यवसायमा म संलग्न छु। कतिपय मैले त्यसको प्रोपाइटरसिपबाट छोडेँ आफूले नभ्याउने कामहरू, तर त्यो मध्ये विगत त्यो 60-61 सालदेखि म मिनरल वाटरको इन्डस्ट्रीको व्यवसाय अस्ति तपाईँलाई थाहा छ स्थानीय चुनावमा बम पनि पड्काएँ त्यहाँ त्यो व्यवसायमा छु, लन्ड्रीको व्यवसाय छ। म अरू कामहरू पनि यसरी सँगसँगै राजनीति सँगसँगै लगिरहेको छु।
तपाईँ व्यवसाय गरिरह मान्छे किन यता राजनीतितिर आउनुभयो? के का लागि आउनुभयो तपाईँ?
अब यो विद्यार्थी बेलादेखि नै अब नेविसङ्घको पोलिटिक्समा इन्भल्भ भयो, राजनीति नुवाकोटको, र अब एकचोटि लागिसकेपछि त्यसबाट निस्किन गाह्रो छ।
के सोचेर आउनुभयो?
सँगै सहयात्री साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई आफूले कतिपय कुराहरू कन्भिन्स गरेर पोलिटिक्समा ल्याए हुन्छ, आफू मात्रै त्योबाट निस्किन पनि सकिँदैन। मलाई कहिले कहिले लाग्छ यो कठिन काम पनि हो, समयको दृष्टिकोणले, पारिवारिक जीवनको दृष्टिकोणले यो त्यति सहज छैन। तैपनि अब एउटा टिम वर्क हो पोलिटिक्स भने, अब त्यसमा लागिसकेपछि आफू मात्रै त्योबाट बाहिर निस्किन सकिँदैन र मेरो प्रतिबद्धता छ अब म राजनीति नै गर्छु, व्यवसाय पनि सँगसँगै लान्छु, आफ्नो आम्दानीको स्रोत म त्यहाँबाट ल्याउँछु। मेरो परिवारको सबै सदस्यहरू काम गर्नुहुन्छ, मेरो भाइ डाक्टर छ, बुहारी ब्याङ्कमा काम गर्छिन्, मेरो श्रीमती ब्याङ्कमा काम गर्छिन्। हामीसँग एउटा आर्थिक दृष्टिकोणले नै, पारिवारिक दृष्टिकोणले पनि खासै राजनीति गर्न अप्ठ्यारो छैन, त्यो दृष्टिकोणले म अगाडि बढिरहेको छु।
भनाइको मतलब जस्तो कतिको राजनीतिलाई नै एक खालको पेसा हुन्छ नि बनाउने जुन प्रवृत्ति पनि छ, राजनीतिलाई पेसाका रूपमा चाहिँ होइन, यहाँले त्यसरी लिनु भएको छैन।
पेसा बनाउनु होइन, म ल्याएको छैन। म पछि पनि अन्य जस्तो अहिलेको चुनावपछि पनि मैले विभिन्न व्यवसायहरू कसरी गरेर राजनीतिलाई आत्मनिर्भर बनाउन सकिन्छ त्यसको योजनामा पनि छु। अब योभन्दा मैले माथि राजनीति गर्दै गएँ भने मैले गर्ने खर्चहरू, मैले दैनिक रूपमा जिल्लामा जानुपर्छ, त्यसको यातायातको खर्चहरू धान्नको लागि थप कामहरू के गर्नुपर्छ त्यसको योजनाहरू पनि मैले सोचिरहेको छु।
हुन्छ, तपाईँले जितिसकेपछि के के गर्नुहुन्छ भनेर त्यो म एकछिनमा सोध्छु, तर ज्यादा चुनौती छ यसपटकको चुनावमा होइन? किनकि यहाँहरूको हुन त लोकतान्त्रिक गठबन्धन छ, तर वाम गठबन्धन त्यत्तिकै बलियो रूपमा प्रस्तुत भएको छ। त्यो गठबन्धनसँग लड्ने त्यो तागत के के छ यहाँसँग, आधारहरू के के छन्?
तपाईँहरूले एउटा मेरो मनको कुरा सोध्नुभयो, म एउटा आध्यात्मिक कुरा पनि म तपाईँसँग गर्न चाहन्छु। लाइफमा, जीवनमा दुईवटा पार्ट हुन्छ, एउटा आनन्द, एउटा मजा। मजा हामी इन्टरटेनमेन्ट विभिन्न हुन्छ, त्योबाट लिन सक्छौँ। आनन्द त्यति बेला हुन्छ जुन हामी चुनौती पार गरेर जान्छौँ। मैले मेरो जीवनको पहिलो निर्वाचन यो आम के निर्वाचनमा लड्दैछु, पार्टीभन्दा बाहिर अन्य पार्टीसँगको चुनावमा, र यो चुनौतीबाट जुन उपलब्धि हुन्छ त्यो जीवनको आनन्द हुन्छ। मैले पहिलोचोटिको चुनाव नै मैले वाम गठबन्धन भएको चुनावमा मैले प्रतिस्पर्धा गर्ने मौका पाएँ। त्यो चुनौती पार गरेर म आनन्द जीवनमा भोलि सम्झिँदाखेरि मैले सुरुको दिन चाहिँ यसरी यो अवस्थामा मैले निर्वाचन लडेको हो। म त्यो अनुभूति गरिरहेको थिएँ, तपाईँले यही प्रश्न गर्नुभयो। र अर्को चाहिँ त्यसको आधारहरू भने के हो भने नेपाली काङ्ग्रेस हिजो साँच्ची नै जनताको अधिकारको लागि लडेको पार्टी हो। 7 सालमा चाहिँ अहिले जति हामीलाई सजिलो छ, 7 सालमा राजनीति गर्नलाई काङ्ग्रेस भएर हिँड्नलाई राणाको विरुद्धमा कदम चाल्नको लागि कति गाह्रो थियो होला, पञ्चायत विरुद्धको आन्दोलनमा कति गाह्रो थियो होला। यो सबै जनताको अधिकारको लागि एउटा इतिहास लडेर इतिहास कायम गरेको पार्टी। त्यसमाथि त्यो 46 सालको परिवर्तनपछि हेर्नुहोस् यहाँका विकास निर्माणहरूमा काङ्ग्रेसले पुर्याएको योगदान, आर्थिक श्रमवृद्धिको लागि पुर्याएको योगदान, यसमा चाहिँ कुनै एउटा दल मिल्दैमा नेपाली काङ्ग्रेस कमजोर हुन्छ भने म विश्वास राख्दिनँ।
तर साना दलहरू मिलेका छैनन्, ठुल्ठुला दल छन् होइन? माओवादी केन्द्र, नेकपा एमाले, जो एक्ला एक्लै लड्दाखेरि पनि धेरै ठाउँमा कङ्ग्रेसलाई स्थानीय तहको योभन्दा अगाडिको चुनावमा पनि जितेका छन् होइन? अहिले त दुईवटा ठुला दल नै एक ठाउँमा छन्, ठुलो धक्का पुग्दैन त्यति।
56 सालको चुनावमा त सबै वामपन्थी एकै ठाउँमा हुनुहुन्थ्यो नि त, त्यतिखेर नेपाली काङ्ग्रेसले विजय प्राप्त गरे भने त्यसकारण चाहिँ के भने को मिल्छ भनेर नेपाली काङ्ग्रेस त्यसरी चाहिँ आफूलाई त्यो जनताको माझ उभ्याउँदैन। तपाईँलाई थाहा छ कतिपय सम्बन्ध कतिपय बेलामा आत्या छैन।
तर आत्तिन चाहिँ आत्या छ अहिले होइन? आत्तिन चाहिँ आत्तिएको छ कङ्ग्रेस, नआत्तिएको भए जस्तो किनभने नआत्तिएको भएदेखि जति बेला वाम गठबन्धन बन्यो नि त्यो लगत्तै एउटा जवाफ दिनका लागि भने जसरी लोकतान्त्रिक गठबन्धन लगत्तै बन्ने थिएन होला, वाम गठबन्धनभन्दा अगाडि नै पनि बन्न सक्थ्यो होला त्यो गठबन्धन, तर कङ्ग्रेस आत्तिन त आत्तियो भने यो स्वीकार्नुहुन्न,
म चाहिँ नमिला त्यसलाई आत्तिको रूपमा नल्याउँ कि जसरी वामपन्थीहरू ध्रुवीकरण भएर गए, स्वाभाविक हो।
कसरी लिनु?
लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरू पनि अब त्यसको विषयमा लोकतन्त्रको स्थायित्वको यसको पछाडि धेरै क्वेसन्सहरू पनि उठाएको छ यो गठबन्धनको पछाडि। जस्तो मैले अब सुनेको अनुसार कमरेड प्रचण्डले चाहिँ केही दिन अगाडि अब 10 वर्षमा चाहिँ साम्यवाद हुन्छ नेपाल भनेर भन्नुभयो। अब त्यसको मलाई पुष्टि त छैन, मैले सुनेको त्यसो भन्नुभयो भन्नुहुन्छ होइन। र कम्युनिस्ट पार्टी इतिहासमा हेर्नु सधैँ फुट्ने पार्टी हो। अहिले शान्ति प्रक्रियापछि गठन भएको माओवादी कतिवटा भयो? 4वटा भइसक्यो, 5वटा भइसक्यो होइन।
अहिले किन मिल्यो त? यसप्रति आशंका छ। त्यसपछि अब कुनै पनि अब अप्ठ्यारो स्थिति भयो भने अब लोकतन्त्रवादी शक्ति युनाइट हुनु त स्वाभाविक हो, त्यो त्यसपछि भएको घटना हो नि त।
उहाँहरूको त्यो गठबन्धनप्रति नै आशंका हुन्छ नि।
त्यहाँमाथि फेरि यो त गठबन्धन पनि होइन, एउटा त सामान्य खालको एउटा सहमतिले काहीँ कसलाई छोड्ने भन्ने मात्रै हो, यो त गठबन्धन त होइन नि यो। त्यहाँमाथि पनि
तर तपाईँहरू जो नेपाली काङ्ग्रेसका नेताहरू हुन्छ नि, कार्यकर्ताहरू, जसरी त्यो वाम गठबन्धनप्रति आशंका व्यक्त गरिरहनु भएको छ नि, के मिल्न अस्वाभाविक हो र? जो कम्युनिस्ट पार्टीहरू मिलिरहेछन्, दुई कम्युनिस्ट पार्टी मिल्छु भनेर भन्दा त्यत्रो आशंका किन
पार्टी नै मिलायो भए त केही थिएन होइन।
मिल्ने भन्नुभएको छ उहाँहरूले?
उहाँले भन्नुभएको छ, अब त्यो त भविष्यले देखाउला कति कति हुन्छ। अब त्यो मिलेको पार्टी फेरि छोडेर पनि हिँड्नु भएको छ नि अहिले नै। कतिपय अब अनलाइन न्युजहरूमा देखिन्छ, अब यो पनि लामो समय जाँदैन भन्ने कुरा छ, त्यो त भविष्यले निर्धारण गर्ने कुरा हो। जस्तो एक हप्ता अगाडि गठबन्धनमा समाहित भएको दल फेरि फुटेर अन्त गएको पनि छ। त्यस कारण चाहिँ यो यसरी अब अर्को मेरो प्रश्न चाहिँ के हो भने माओवादी हिजो यो देशको सबभन्दा ठुलो शक्ति पनि भएको होइन र, एमाले पनि लार्जेस्ट पार्टी भएर सरकार बनाएको होइन, तर अहिले उहाँहरू चाहिँ किन आत्तिनु पऱ्यो त? दुईवटा नमिलिकन केही पनि नै गर्न सक्दिनँ भनेर 60% अर्कोलाई छोड्ने, 40% अर्कोलाई छोड्ने। अब निर्वाचनमा चिन्ह बेग्लै छ, पार्टीको घोषणापत्र बेग्लै छ, पार्टीको विधान बेग्लै छ, झन्डा बेग्लै छ, पार्टीको देशभर संरचना बेग्लै छ। अब कतिपयले परिकल्पना गरेको थियो होला उहाँहरूका नेताहरूले कि म प्रदेश सभामा लड्छु, कतिले केन्द्रमा म संसद हुन्छु भन्ने अभिलाषाहरू पनि थियो होला नि। यत्रो चाहिँ सबै यी सम्भावनाहरूलाई एकतिर पन्छाएर किन एकीकरण भयो त? आशंका हुँदैन? यसमा त आशंका गर्नु स्वाभाविक हो नि। एमाले जस्तो पार्टी जसले पटक पटक नेपाली काङ्ग्रेसभन्दा बढी सरकारको नेतृत्व गरेको छ, उहाँहरूले आफ्नो 40% सिट देशभरि किन छोड्नु भयो होला? माओवादी जसले
उहाँहरूले त प्रश्न भन्नुभएको छ नि 2/3 लागि यो गरेको भनेर होइन? माओवादीका नेताले पनि भन्नुभएको छ, एमालेका नेताहरूले पनि भन्नुभएको छ।
अब के यसैबाट दुई तिहाई आउँछ, त्यसको आधार चाहिँ म त गाउँमा चाहिँ अहिले नोमिनेसन गरेपछि गाउँबाट आज फर्किँदैछु।
तपाईँ गाउँबाट फर्किनु भएको छ, यहाँसँग मैले सोधिहालेँ, यहाँकै गाउँ, यहाँकै जुन नुवाकोट क्षेत्र नम्बर 1 अन्तर्गतको खको त्यहाँको स्थानीय चुनावमा दुईवटा दल एकातिर र यहाँहरू एकातिर हुँदाखेरिको अवस्था चाहिँ के छ?
त्यो मत त्यो दृष्टिकोणले मत फरक छ। तर फेरि एउटा कुरा के बलियो हुनुहुन्छ, तर जान त्यो मतको दृष्टिकोणले अब त्यो मत यही कायम रहन्छ भन्ने छैन।
उहाँहरू बलियो हुनुहुन्छ। मैले त्यही भनिरहेको छु,
तपाईँलाई म भनौँ, अघिल्लो संसदीय निर्वाचनमा नुवाकोट तिनै क्षेत्र जितेको, अहिले पनि नुवाकोट जिल्ला त जस्तो अहिले यो 3 नम्बर प्रदेशको दुईवटा मात्रै जिल्ला छ, ललितपुर र नुवाकोट, हामी जिल्ला समन्वय समिति बनाएको छौँ।
त्यो मैले अनि त्यो लामो जस्तो
12वटामा हामी सातवटा गाउँपालिका हामी जितेको छौँ।
लामो समयको अन्तरालपछि हुने चुनावमा त्यो यहाँले भने जस्तो मत त्यही अवस्थामा नरहला, तर स्थानीय चुनाव र जुन प्रतिनिधि र प्रदेश सभाको चुनाव हुँदैछ यो धेरै लामो अन्तरालमा हुँदै छैन कि, त्यो कारणले पनि मत त्यही अवस्थामा नरहला भन्न सकिन्न।
मतदाता मत यस पुरा ध्यान दिएको छु मैले, गाउँबाट प्रतिक्रियाहरू पनि लिएको छु।
त्यतातिर कतिको ध्यान दिनुभएको छ?
जस्तो गाउँ गाउँमा चाहिँ तपाईँले जानुभयो भने टाउको मिलेर के भयो त, हामी किन मिल्ने, के को लागि, हाम्रोले सोधेर मिल्या हो, हाम्रो लागि मिल्या हो भन्ने निष्पक्ष र स्वतन्त्र विचारधारा राख्ने मान्छेहरू पनि छन्। यसबाट वाम गठबन्धनमा धेरै असजिलो पनि छ। जस्तो मान्नुहोस्, एउटा अखिलको राजनीति गरेर लामो समय पृष्ठभूमि लिएर आएको, हिजो विगतमा केन्द्रको सांसदमा चाहिँ प्रतिनिधित्व गरेर चुनावमा सहभागी भएको मान्छे अहिले अरूको पार्टीको त्यो आफूभन्दा जुनियर मान्छेले टिकट पाएको छ, त्यसको पछाडि लगाएर कार्यकर्ता बनेर हिँड्छ गठबन्धनको नाममा। अब यहाँ 17-12 वर्ष लडेर आएको युद्ध नेपाललाई साँच्ची परिवर्तन दिन्छु भने मान्छे त्यही एमालेको सूर्य चिन्हमा भोट हाल्नलाई ऊ चाहिँ कार्यकर्ता बनेको हो, नेता बनेको हो। यहाँ कि अन्तर्विरोध छैन, नीतिगत कुरामा विरोध छैन एमाले र माओवादीको, कि चाहिँ पहिल्यै स्पष्ट गरेर ल यसरी चाहिँ पार्टीको विधान एउटै, झन्डा एउटै, चिन्ह एउटै भएको अवस्थामा भए कति त्यहाँ मिल्थ्यो होला नि, कति फुटिन्थ्यो
जसरी यहाँले भन्नुभयो नि वाम गठबन्धनमा जसरी टाउका मात्रै मिलेर हुँदैन, हामी मिल्दैनौँ भनेर कार्यकर्ता तहबाट जसरी भनिरहनु भएको छ भनेर यहाँले भन्नुभयो, त्यसै गरी लोकतान्त्रिक गठबन्धन पनि बनाएको छ होइन? लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलका ती कार्यकर्ताहरूले पनि यही शब्द भन्ला नि त, माथि टाउका मात्रै मिलेर भएन, हामी त मिल्दैनौँ नि भनेर जसरी उतापट्टि चित्त दुख्या छ यता पनि दुखिरह होला।
हो। त्यो आउँछ नि, त्यो त स्वाभाविक हो, त्यसको असर केही नै होला।
त्यो भएर पनि
तर नेपाली काङ्ग्रेसले यति 40% अर्कोले छोडिदिन्छ,
लोकतान्त्रिक मैले भन्न खोजेको जुन लोकतान्त्रिक गठबन्धनलाई पनि त केही असर त गर्ला नि त यो गठबन्धनका कारणले चाहिँ।
त्यो त अब विगतको चितवनको चुनावमा पनि अब नेपाली काङ्ग्रेसले चाहिँ यो कुराहरू हामीले अनुभूति गरेको कुराहरू हो।
केही असरहरू होला, तर त्यसको सुरुवात कहाँबाट भयो? जस्तो नेपाली काङ्ग्रेसले 40% सिट अथवा एमाले जसरी अथवा माओवादीले 60% दिन्छु भनेर घोषणा गरेको होइन। कुनै कुनै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेससँग सहयात्रा गर्ने, सँगै काम गर्ने, यो चुनावमा सँगै सहभागी हुने भन्ने दलहरूसँग हामी गरेको। कतिपय दल त नेपाली काङ्ग्रेसमै विजय गच्छेदार आउनुभयो होइन।
भनेपछि यहाँहरूको आशा चाहिँ एउटा के देखियो भने वाम गठबन्धन बनिरहँदा नेतृत्व तहमा एक खालको खुसी देखिए पनि कार्यकर्ता तहमा त्यो खुसी छैन, त्यसैले त्यो कार्यकर्ता तहको त्यो भोट चाहिँ हामीतिर आउन सक्छ भन्ने एउटा आशा तपाईँहरूको, यो कारणले पनि जित्छौँ भनेर भनिरहनु भएको छ एउटा।
छैन। यो मात्रै होइन, तपाईँले मैले त अब स्थानीय तहको निर्वाचन प्रत्यक्ष लामो समय गाउँमा बसेर हेरेको छु। तपाईँले स्थानीय तहको निर्वाचन योभन्दा अगाडिको परिणामलाई नै हेर्नुहोस्। पहिलाको 54को निर्वाचनमा सबै देशभरि एमाले जिते होइन, पछि संसदीय निर्वाचनमा त्यो परिणाम आयो त। स्थानीय तहको निर्वाचनमा के चाहिँ तपाईँको स्थानीय नै उम्मेदवार हुन्छ, कतिपय त्यहाँ अर्को पार्टीको मान्छेको नातागोता पर्छ, उनीहरूले त्यो त्यतिखेर विचार मात्रै हेर्दैन, आफैसँग ब्लड रिलेसनको कुरा हुन्छ, त्यहाँको अब कति सामिप्यताको कुरा हुन्छ, कतिपय व्यवहारिक कुरा हुन्छ, त्यो कारणले मत जाहेर गर्छन्। स्थानीय चुनावमा पार्टीले ठ्याक्कै यसै गरी भोट हाल भनेर भन्न सक्दैन। तर अब संसदीय निर्वाचन, यो प्रदेश केन्द्रको निर्वाचनमा उम्मेदवारको व्यक्तित्व हेर्छन्, आफ्नो गाउँ क्षेत्रको भविष्यको कुरा हेर्छन् र उसले काम गर्ने कति क्षमता छ, यो सबै कुराहरूको लेखाजोखा हुन्छ कि न कि तपाईँले भने जस्तो अब वाम गठबन्धन हुने बित्तिकै सबैले सबैलाई त्यो भोट त्यसरी हाल्ने, त्यो चाहिँ मलाई विश्वास छैन त्यो कुरा।
ठिक छ, अब तपाईँ जित्नुभयो भने के के गर्नुहुन्छ?
यो मैले जितेँ भने मसँग थुप्रै योजनाहरू छन् जुन जिल्लाको सन्दर्भमा छन्, जुन चाहिँ प्रदेशको सन्दर्भमा पनि छ। अब यो अहिले प्रदेश सभा, प्रदेश सरकार चाहिँ एउटा नौलो चाहिँ व्यवस्था हो, यो अहिले संविधानले जुन दिएको व्यवस्था हो। प्रदेश गाउँपालिका अहिले जसरी गठन भयो, नगरपालिका गठन भयो, त्यसको सम्पूर्ण यही प्रदेश सरकारको अन्तर्गत कामहरू हुन्छ। त्यसमा जस्तो त्यहाँको पूर्वाधारको विकास गर्ने, अहिले गाउँपालिका नगरपालिकाको अवस्था हेर्नुहोस्, आफ्नो केन्द्रमा जाने बाटोहरू पूर्वाधारहरू छैन, सेवाग्राहीले त्यहाँसम्म जानको बाटो छैन, केन्द्र अब केन्द्र कहाँ कुनामा लगेर राखेको छ। हिजोको एउटा संरचनाबाट हामी एकदम परिवर्तित छौँ, त्यसलाई पहिला व्यवस्थित पूर्वाधारको दृष्टिकोणले व्यवस्थित गर्नु पर्यो। र मैले धेरै सङ्घीय प्रणाली भएको मुलुकहरू हेरेको छु कि सङ्घीय प्रणालीको परिकल्पना चाहिँ एउटा गाउँपालिकाभित्र, एउटा नगरपालिकाभित्र सेवाग्राहीले पाउनुपर्ने सबै चिजहरू त्यहाँ हुन जरुरी छ। त्यहाँ राम्रो विद्यालय हुनु पर्यो, कलेज हुनु पर्यो, स्वास्थ्य चौकी हुनु पर्यो, अन्य सुविधाहरू हुनु पर्यो, प्रत्येक घरमा मोटर बाटो पुग्नु पर्यो, खानेपानी प्रत्येक घरले पाउनु पर्यो, विद्युत आपूर्ति सहज हुनु पर्यो। यी सङ्घीय प्रणाली भएका मुलुकहरूमा सेवाग्राहीले पाउने यो सुविधाहरू यतिबाट वञ्चित हुनु हुँदैन, त्यसको लागि हामी काम गर्छौँ। साथसाथै प्रदेशले कसरी आफ्नो प्रदेशभित्रका गाउँ नगरपालिकाहरूलाई समृद्ध बनाउने, उहाँ त्यो त्यहाँबाट सेवाग्राहीले पाउनुपर्ने सुविधाहरू कस्तो पाउने हो, यसका कतिपय अहिले कानुन नै बनाएको छैन, स्थानीय तहमै हुने कानुनहरू बनेको छैन, त्यो कामहरू मैले जितेँ भने मैले गर्छु। यो काम।
यो ठ्याक्कै हुन्छ नि, अलिक फरक खालको भन्दा नि सबैजसो उम्मेदवारहरूले भन्ने कुरा नै भन्नुभयो, तपाईँ र अरू उम्मेदवारमा फरक चाहिँ के त?
फरक अब कतिपय त अब संविधानले दिएका अधिकारहरू प्रयोग गर्ने हो, त्योभन्दा बढी फरक भनेर यो गर्न सक्ने कुरा भएन। तर मेरो दृष्टिकोण चाहिँ हरेक निर्वाचन गाउँमा अघि मैले भने जस्तो सङ्घीय प्रणाली भएको मुलुकले अहिले त एउटा गाउँलाई साँच्चै भने सिंहदरबारको अधिकार जुन गाउँमा भनेको छ त्यो भनेको के हो, त्यो पहिला स्पष्ट हामीले बुझ्नु पर्यो, त्यो अनुसार कार्यान्वयन गर्नु पर्यो। सेवाग्राहीले एउटा गाउँपालिकाभित्र सबै किसिमको सुविधाहरू त्यहाँ पाउनु पर्यो, न कि त्यहाँ उहाँले एउटा सुविधा लिनलाई अर्को गाउँमा जान पर्छ, यसको लागि समय लाग्ला। त्यसको पहिलो प्राथमिकता अहिले धेरै कुराहरू भनेर पनि अब 200-300 वर्ष यसको अभ्यास गरेको मुलुकहरूलाई हेरेर आज हामी यस्तो हुनुपर्छ भन्यो भने त्यो फेरि त्यसबाट वितृष्णा हुन्छ। पहिलो पूर्वाधारको दृष्टिकोणले सबै चिज पुर्याउनु पर्यो, त्यसपछि अरू सुविधाहरूको कुरा दोस्रो चरणमा हामी गर्न सक्छौँ। त्यसमा पहिलो चाहिँ पूर्वाधारको विकास हुन जरुरी छ,
भनेपछि पूर्वाधारमा यहाँको ध्यान केन्द्रित हुन्छ जित्नुभयो भने, होइन? सिंहदरबारको जुन अधिकार गाउँमा भनेर भनिएको छ त्यसलाई व्यवहारिक रूपमा नै त्यो देखाउनतिर लाग्नुहुन्छ।
देखाउनुपर्छ।
त्यसका चुनौती पनि त त्यत्तिकै छन्, त्यो चुनौती सामनाका लागि के सोच्नु भएको छ?
छन्। त्यही त मैले अघि एउटा अर्को टेलिभिजन इन्टरभ्यूमा नि मैले भनेको छु, अहिलेको यो निर्वाचनको उम्मेदवारहरू जो हुनुभएको छ उहाँले जितेर गएपछि जुन काममा उहाँ बस्नुहुन्छ त्यो दुईटै अवसर पनि हो, चुनौती पनि छ त्यत्तिकै ठुलो अवसर। यो दृष्टिकोणले हो, संविधानले एउटा राज्यको पुनर्संरचना गरेको छ, त्यसको पहिलो नेतृत्व गर्न पाउनु, पहिलो त्यहाँ सहभागी हुन पाउनु त्यो अवसर हो।
चुनौती यो दृष्टिकोणले हो कि सबै ठाउँमा बिना पूर्वाधार हामी संरचनाहरू खडा गरिरहेका छौँ। तपाईँले अहिले गाउँपालिका नगरपालिकामा कार्यालयहरू खोल्नु पऱ्यो भने अझ यो 3 नम्बर प्रदेशमा त भूकम्पले सब छेद विच्छेद छ। गाउँपालिका बसेको ठाउँमा राम्रो घर कहीँ पनि छैन, सबैले घर बनाउनै सकेका छैन भने अब कार्यालय कहाँ बस्ने, त्यो बनाउनलाई कति समय लाग्छ, भोलि ल प्रदेशबाट प्रदेश सभा कहाँ बस्छ, त्यहाँका चाहिँ अब सरकारमा प्रतिनिधित्व गर्ने मान्छेहरू कहाँ बस्छन्, यी सबै समस्याहरू यो चुनौतीको विषय हो। यसको लागि त्यहाँबाट हामी यदि विजय भएर गइसकेपछि गर्ने कामहरूको चुनौती यो छ र मलाई विश्वास छ यसमा हामी सहज ढङ्गबाट यसलाई काम अगाडि बढाउँछौँ र गर्छौँ।
अब यहाँ प्रदेश सभामा निर्वाचित हुनुभयो भने प्रदेश सभाको सदस्य हुनुहुन्छ होइन, आफू कहाँ बस्ने के गर्ने यतितिर रुमल लिँदा नै त्यो समय त व्यतीत हुने भयो।
त्यो
खास जनताका लागि गर्न सक्ने काम मैले भन्न खोजेको जस्तो प्रदेश सभाको चुनाव पहिलोपटक हुँदैछ होइन, संविधान घोषणा भइसकेपछि यहाँले भनेको जस्तो स्वाभाविक रूपमा हो, जे जे चुनौतीहरू छन्, जे जे गर्नुपर्ने छन् होइन, प्रदेश सभा कहाँ बस्ने के गर्ने यी लगायतका थुप्रै कुराहरू छन्। तर जनताका लागि मैले थोरै यसमा भनिहालेँ, यहाँहरूलाई समय पनि त्यति पर्याप्त नहोला कि काम गर्नका लागि के होला यो चाहिँ?
मैले तपाईँसँग अलिकति मैले उ गरेँ, मैले यसमा एउटा भन्न सुन, स्वाभाविक हो, तर यसमा मैले अहिले तपाईँलाई भनेको के भने हामी प्रशासनिक दृष्टिकोणले नयाँ संरचनामा गयौँ। जस्तो अहिले गाउँपालिकामा तपाईँले जानुभयो भने सबै कार्यालयहरू बस्न सक्छ। पहिलो त सेवाग्राहीले पाउने ठाउँ त गर्नु पऱ्यो, मतलब आफ्नो ठाउँ मात्रै बस्न खोज्ने काम गर्नुहुन्छ भन्ने जस्तो लाग्यो मलाई। त्योभन्दा नि पहिला पूर्वाधारै नभइकन त तपाईँ केही पनि, आज तपाईँको स्टुडियो नभयो भने त कहाँ इन्टरभ्यू गर्नुहुन्छ, त्यो पहिलो काम हो। त्यसपछि मैले अघि भने नि एउटा गाउँपालिका समृद्ध हुनु पर्यो। यो सङ्घीय संरचना भएका मुलुकहरूको हामीले सुविधाहरू हेऱ्यौँ भने मैले अघि भने जस्तो त्यहाँ खानेपानीको व्यवस्था हुनु पऱ्यो, स्वास्थ्य उपचारको व्यवस्था हुनु पऱ्यो, त्यहाँ विद्यालयमा राम्रो पठन पाठन हुनु पऱ्यो, विद्युत आपूर्ति हुनु पऱ्यो, खानेपानीको व्यवस्थाहरू हुनु पऱ्यो, पार्कहरू हुनु पऱ्यो बच्चाहरूको लागि, त्यहाँ टुरिस्टहरू जाउन्, पर्यटकीय व्यवस्था त्यहाँ सम्भावना भएको ठाउँमा हेर्नु पऱ्यो। कतिपय नुवाकोटको भन्नुहुन्छ नि अब ककनी जस्तो ठाउँहरू छ, सुक्खा त्यहाँ कतिपय सुक्खा फाँटहरू छ, त्यहाँ सिँचाइ गर्ने, कृषिमा उद्यमशीलता लाने, रोजगारीको अवसरहरू सिर्जना गर्ने थुप्रै कामहरू यो प्रदेश सभा र गाउँपालिका नगरपालिकाभित्र हुनसक्छ। त्यसमा हाम्रो ध्यान केन्द्रित हुन्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई समय दिनुभयो आफ्नो धारणा राख्ने, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका नेता रमेश कुमार महतसँग, जो नुवाकोट क्षेत्र नम्बर 1 ख अन्तर्गत प्रदेश सभाको नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार हुनुहुन्छ। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।